ल, त्यसो भए हामी अलि अगाडि बढौँ अनि एक्सेल सुरु गरौँ होइन अलिसा? एक्सेल सुरु गर्ने हो। त्यहाँ लेखिदिएको छ एक्सेलले के के काम गर्छ।
डाटा इन्ट्री गर्छ, क्यालकुलेसन गर्छ, डाटा एनालाइसिस गर्छ, डेटा।
सबभन्दा यहाँमध्ये सजिलो भनेको डेटा इन्ट्री हो। डेटा जस्ट हेर्ने लेख्ने, एकदम सिम्पल। अलिकति कम्प्लेक्स भनेको चाहिँ क्यालकुलेसन, हिसाब किताब गर्न, त्यो पनि बेसिक क्यालकुलेसन सजिलो हुन्छ। अलिक गाह्रो फर्मुलाहरू लाउनु पऱ्यो भने चाहिँ अलिक गाह्रो पर्छ। त्यसको मुनि छ वर्कबुक। पहिला एटलिस्ट इन्ट्रोडक्सन दिइराखौँ, त्यो भने आइडिया हुन्छ। वर्कबुक भनेको थाहा छ आशिषलाई? बुक थाहा छ? बुक थाहा छ? किताब हो होइन? ठ्याक्कै एक्सेलको फाइललाई बुक भन्छ अथवा वर्कबुक भन्छ। एमएस वर्डको फाइललाई के भन्थ्यो मिजन? एमएस वर्डको फाइललाई के भन्थ्यो? सिट भन्थ्यो। के भन्थ्यो? वर्कसिट। एमएस वर्डको फाइललाई वर्कसिट भन्थ्यो र अलिसा के भन्थ्यो? के भन्थ्यो सपना? एमएस वर्डको फाइललाई के भन्थ्यो? मुना के भन्थ्यो? ए मुना, अनुराधा। डक्स त त्यसको एक्सटेन्सन भयो है। फाइललाई चाहिँ के भन्थ्यो त? डकुमेन्ट भन्थ्यो होला। पावर पोइन्टकोलाई प्रेजेन्टेसन भन्थ्यो। त्यसै गरी यसको लागि वर्कबुक भन्छ है। सिम्पल, त्यसरी बुझ्दा हुन्छ। र एमएस वर्डको जुन त्यो पेज थियो त्यसलाई पेज भन्थ्यो होला। त्यसपछि पावर पोइन्टको लागि त्यो एउटा पेजलाई स्लाइड भन्थ्यो होला। यसमा एउटा पेजलाई वर्कसिट भन्छ अब चाहिँ, अथवा सिट भन्छ। मिजनले भनेको बल्ल आयो। यो जुन बक्सहरू देखिरहेछ यो, यसलाई भन्छ वर्कसिट है। र माथि ट्याबहरू हेऱ्यो भने सबै सेम छ, होम सेम छ, इन्सर्ट सेम छ। होमको एक्स्ट्रा हामी नथाहा भएको अप्सन चाहिँ हामी हेर्छौँ। इन्सर्ट म्याक्सिमम् सबै सेम छ। पेज लेआउट हामी त्यो पनि सेमै छ, हामी हेर्छौँ। तर फर्मुला ट्याब र डेटा ट्याब हामी हेर्छौँ। रिभ्यू र भ्यू सेम छ, हामी त्यो हेर्दैनौँ। होम ट्याबको केही अप्सन्सहरू चाहिने अप्सन्स, नजानेको अप्सन्सहरू चाहिँ म एकचोटि रिभाइज गरिदिउँला। अब त्यसको मुनि छ रो र कलम। यो त भनिराख्नु पर्दैन होला। जस्तै एक्सेल हेऱ्यो भने टेबलको फर्मेट जस्तोमा छ, टेबल जस्तो छ। टेबलमा के हुन्छ? रो र कलम हुन्छ हामीलाई थाहा भए अनुसार। रो भनेको यो ठाडोलाई रो भन्छ, कलम भनेको तेर्सो। र यो बिचको जुन इन्टरसेक्सनबाट बनिरहेको बक्स छ त्यसलाई सेल भन्छ। अब रोको नाम दिएको हुन्छ र कलमको नाम पनि दिएको हुन्छ है। एक्सेलमा चाहिँ रोको पनि नाम दिएको हुन्छ, कोलमको पनि नाम दिएको हुन्छ। रोको नाम के छ होला त आशिष? रोको नाम दिएको हुन्छ भनियो हामीले, खै त्यहाँ नामै दिएको छैन त, रो नेम लेखिदिएकै छैन। कहाँ छ रोको नाम? A1। कहाँ छ रबिना? रोको नाम छ अरे त्यहाँ, खै कहाँ छ? नर्मल आफूले लजिक लाउनु पर्ने कुरा हो, त्यो त याद गर्नुपर्छ भन्ने छैन। कहाँ छ मिजन रोको नाम? ए रो हो त, यस्तो छ 1 2 3 4 होला। तेर्सो भनेको रो, त्यसै गरी ठाडो भनेको कोलम, झुक्किनु भएन है। ठाडो भनेको कोलम, तेर्सो भनेको रो। यहीँ लेखिदिएको छ, त्यही कुरा लेखिदिएको छ, मैले एक्सप्लेन गरिदिएँ। सेल भनेको मैले भर्खर भनेर सेलको नाम चाहिँ यहाँ देखाएको हुन्छ। तिमीहरूले A2 B2 C2 भन्दै थियौ नि, यहाँ चाहिँ यसलाई भन्छ नेम बक्स। सेलको नाम देखाउने ठाउँ हो नेम बक्स। जुन सेललाई तिमीले क्लिक गर्छौ त्यो सेलको नाम यहाँ देखाइरहेको हुन्छ। D4 सेललाई क्लिक गरेको रहेछौ तिमीले, यहाँ मैले क्लिक गरेँ भने यहाँ E8 सेललाई क्लिक गरेको रहेछु, यहाँ क्लिक गरेँ भने यहाँ, भनेपछि कुन सेलमा तिमीहरू छौ त्यो सेलको नाम चाहिँ यहाँ देखाउँछ है यो नेम बक्समा। त्यसलाई भन्छ नेम बक्स। सेम कुरा यहाँ लेखिदिएको छ। यहाँ चाहिँ C5 लेखिरहेको छ, हेर त स्क्रिनमा। मैले माउस लगेर छोडिदिएँ, नेम बक्स आइरहेको छ। त्यसको तल छ फर्मुला बार। फर्मुला बार भनेको चाहिँ एकदम काम लाग्ने कुरा चाहिँ यो फर्मुला बार, यसलाई भन्छ फर्मुला बार। माउस लगेर छोडे एफएक्सको साइडमा जुन बक्स आइरहेको छ त्यसलाई फर्मुला बार भन्छ। यसको दुईवटा काम छ नर्मल्ली। यदि कुनै पनि सेलभित्र तिमीहरूले केही लेख्छौ, मानौँ मैले यसरी राम लेखेँ भने त्यो राम यहाँ पनि देखिन्छ र यहाँ पनि देखिन्छ है।
र यसलाई एडिट गर्नु पर्यो, राममा केही थप्नु पर्यो भने यसरी फर्मुला बारमा यसरी क्लिक गरेर राम सीता लेख्दा भयो। यसरी यही बक्समा क्लिक गरेर लेख्यौ भने चाहिँ के हुन्छ भन्दा त्यो मेटेर अर्को आउँछ। तर यही बक्समा क्लिक गरेर लेख्ने कसरी त्यो पनि हामी अहिले एकछिनमा सिक्छौँ। अहिलेको लागि चाहिँ फर्मुला बारमा गएर लेख्न मिल्दो रहेछ, एडिट गर्न मिल्दो रहेछ। यसरी मैले राम लेखेँ, इन्टर गरिहाल्यो, तिमीहरूले अर्को सेलमा गइहाल्यौ। फेरि यसभित्र केही लेख्नु छ भने फर्मुला बारमा यसरी क्लिक गरेर यसरी सीता लेख्न मिल्दो रहेछ। यसको पहिलो काम यो सेलभित्र केही पनि लेखेको छ भने त्यो देखाउँदो रहेछ। यसको दोस्रो काम भनेको मानौँ मैले यसरी केही एउटा क्यालकुलेसन गरेँ, हिसाब किताब गरेँ, is equal to 2 + 3 गरेँ, मैले इन्टर गरेँ, यो 5 आउँछ होला र 5 यहाँ आउँछ, यसको फर्मुला यहाँ देखाउँछ है। यसको दोस्रो काम, फर्मुला कुनै पनि सेलभित्र फर्मुला हालेको छ भने त्यसको रिजल्ट सेलमा देखाउँछ र माथि फर्मुला चाहिँ फर्मुला बारमा देखाउँछ। दुईवटा काम रहेछ। नर्मल केही पनि लेखेको छौ भने त्यो पनि देखाउँदो रहेछ, अनि फर्मुला लेखेको छौ भने त्यो सेलमा फर्मुलाको रिजल्ट र माथि चाहिँ के देखाउँदो रहेछ, फर्मुला देखाउँदो रहेछ। एकदम काम लाग्छ है यो चाहिँ। र फर्मुलामा थपथाप गर्नु पऱ्यो भने माथि क्लिक गरेर यसरी सेम कुरा गर्न मिल्छ तिमीहरूले, र सेलबाट पनि मिल्छ, त्यो पनि हामी अहिले एकछिनमा हेरौँला। यो थियो हाम्रो नर्मल इन्ट्रोडक्सन। यसमा के थियो, एक्सेलको काम थियो, वर्कबुक भनेको फाइल रहेछ, वर्कसिट भनेको सिट रहेछ, एउटा सिट यसलाई भन्छ, पेजलाई, एउटा पेजलाई सिट भन्छ। रो कोलम थाहा छ, सेल थाहा छ, र सेलको नाम लेख्दा सुरुमा कोलमको नेम आउँछ, त्यसपछि रोको नेम आउँछ है। जस्तै A1 B3 लेखिरहेको छ भने सुरुमा कोलमको नेम, त्यसपछि रोको नेम, यसरी मिलेर सेलको नाम बन्छ। नेम बक्स पनि थाहा भयो, फर्मुला बार पनि थाहा भयो। अब जाउँ सिटतिर। एक्सेलमा जसरी एमएस वर्डमा एउटा पेज, दुईवटा पेज, तिनवटा पेज, चारवटा पेज हुन्छ, यसमा पनि धेरै सिटहरू बनाउन मिल्छ। पावर पोइन्टमा धेरैवटा स्लाइडहरू बनाउन मिल्छ, यहाँ पनि धेरै सिटहरू बनाउन मिल्छ। अटोमेटिकल्ली एक्सेलले तिमीहरूलाई तिनवटा सिट दिएको हुन्छ। तल हेऱ्यो भने सिट 1, सिट 2, सिट 3 लेखिरहेको छ। Seat 1, seat 2, seat 3। Seat 2मा गयो भने खाली भेट्छौ, सिट 3मा गयो भने पनि खाली भेट्छौ। सिट 1लाई रिनेम गर्नु पऱ्यो भने राइट क्लिक गर्ने, रिनेम गर्ने। मानौँ मैले यसरी लेखेँ डे 1 प्र्याक्टिस। त्यसै गरी सिट 2लाई पनि रिनेम गर्न पायो। यसरी मैले डे 1 प्र्याक्टिस पार्ट 2 लेख्दिएँ यसरी। भनेपछि यसको नाम पनि दिन मिल्दो रहेछ र यसलाई हटाउन पनि मिल्छ, डिलिट छँदैछ, मुभ कपी पनि गर्न मिल्छ, त्यसपछि कलर पनि चेन्ज गर्न मिल्छ। मानौँ मलाई रातो कलर हाल्नु पऱ्यो भने यसरी रातो कलर, मैले यसलाई पहेँलो कलर हालेँ। यो चाहिँ के हुन्छ भने काम गर्ने मान्छेहरूको एउटा वर्किङ स्टाइल हुन्छ। जस्तै तिमीहरूले कुनै पनि डेटाहरू कलेक्ट गरेर राखेको छौ भने एउटा कम्पनीको डेटालाई एउटा कलर दिएर राखिन्छ, त्यसको नाम बेग्लै राखिन्छ होला, अर्कोलाई अर्को कलर दिएर, यसरी आफ्नो एउटा वर्किङ स्टाइल हुन्छ। त्यसलाई चाहिँ तिमीहरूले बिल्डअप गर्ने हो, गर्नैपर्छ भन्ने कम्पलसरी छैन, तर गऱ्यो भने अझै बेटर हुन्छ। र यसलाई हाइड पनि गर्न मिल्छ। यहाँ हाइड भन्ने अप्सन छ, मैले हाइडमा थिचेँ भने हरायो। फेरि अनहाइड गर्नु पऱ्यो भने अर्को सिटमा मैले राइट क्लिक गर्छु, अनहाइडमा थिच्छु, अनि केलाई अनहाइड गर्ने हो, एउटा मात्र सिट हाइड भएको छ, सो एउटा मात्र सिट देखिरहेको छ, ओके गऱ्यो भने अनहाइड पनि भयो। र अर्को सिट थप्नु पऱ्यो भने यहाँ मोनिटरको आइकन जस्तो छ, त्यहाँ क्लिक गर्ने, अर्को सिट थप्ने, अथवा राइट क्लिक गरेर इन्सर्ट गरे पनि हुन्छ है, जुन गर्दा पनि भयो। यो थियो हाम्रो के थियो यो वर्कसिट। अब जाऊँ यो shortcut key use in Excel. एकदम सिम्पल छ, सजिलो छ, हामीले एमएस वर्डमा पनि गरेको कुरा हो। जस्ट यहाँ अलिकति सेलहरू हुँदाखेरि कस्तो काम गर्दो रहेछ भन्ने मात्रै हो। सबभन्दा सुरुमा छ ट्याब, तिमीले किबोर्डबाट ट्याब थिच्यौ भने यसरी अगाडि जान्छ। त्यसै गरी सिफ्ट प्लस ट्याब गऱ्यो भने पछाडि आउँछ। सेम कुरा राइट एरो र लेफ्ट एरोले पनि गर्न मिल्छ है। सो तिमीहरूले यहाँ यसरी राम लेख्यौ, अगाडि जानु पऱ्यो भने माउस म्याक्सिममले के गर्छ, माउसमा मात्रै यसरी क्लिक गर्छ, त्यो गरेर राख्नु परेन, ट्याब थिच्नु यसरी। अर्को चाहिँ सिफ्ट प्लस ट्याब, यो पनि हेऱ्यो लेफ्ट सेलतिर जाँदो रहेछ। अर्को चाहिँ इन्टर। मानौँ तिमीहरूलाई यहाँ यसरी राम लेख्यौ, अब इन्टर गऱ्यो भने के हुन्छ, अर्को लाइनमा जान्छ, डाउन the sale जान्छ, अर्को सेलमा जान्छ। त्यसै गरी सिफ्ट प्लस इन्टर गऱ्यो भने ठ्याक्कै अपोजिट हुन्छ है, माथितिर जान्छ। सिफ्टसँग थिच्यो भने चाहिँ अपोजिट हुँदो रहेछ। र ट्याब र सिफ्ट सँगै युज गऱ्यो भने के हुन्छ भन्दा, जस्तै तिमीहरूले यहाँ यसरी लेख्यौ एसएन, यहाँ एड्रेस, मानौँ तिमीहरूले यसरी डेटा इन्ट्री गरेर आएको छौ। ल अब तिमीहरूले यहाँदेखि लेख्न थाल्छौ होला, यहाँ 1 लेख्छौ होला, ट्याब थिच्छौ होला, यहाँ लेखेँ मैले यसरी राम, ट्याब थिचेँ मैले यसरी लेखेँ नेपाल टार, इमेलमा मैले यसरी लेखेँ ram@gmail.com। अब मैले इन्टर गरेँ भने के हुन्छ भन्दा, तिमीहरूले जहाँदेखि ट्याब गर्न सुरु गरेको थियो त्यहीँ गएर यो इन्टर गर्दा त्यही सेलको मुनि जान्छ। जस्तै मैले ट्याब गर्न सुरु गरेको यहाँदेखि थियो भने यसकै मुनि जान्छ, यसरी इन्टर गर्ने बित्तिकै त्यसको मुनि गयो। यदि ट्याब र इन्टर सँगै युज गरेको छौ भने यदि छैन, मैले अहिले कुनै पनि ट्याब युज गरेको छैन, त्यत्तिकै इन्टर गर्छु भने के हुन्छ त, तल तल सर्छ। तर यही कुरा तिमीहरूले ट्याब थिचेर इन्टर गर्यो भने चाहिँ के हुन्छ, जहाँदेखि ट्याब थिच्न थालेको छौ त्यहीँदेखि इन्टरले लगिदिन्छ है। यो चाहिँ तिमीहरूलाई डेटा इन्ट्रीमा एकदम धेरै काम लाग्छ। तिमीहरूले म्याक्सिममले यहाँदेखि यहाँ आउनु पऱ्यो भने माउस थिचिरहेको हुन्छ, त्यो पनि गर्नु परेन। ट्याब र इन्टरको कम्बिनेसनले यसरी युज गर्न मिल्दो रहेछ। अर्को छ कन्ट्रोल प्लस राइट। यसले के गर्छ भन्दा तिमीहरूलाई अलिकति क्वेसन होला, यसमा कतिवटा कोलम र कतिवटा रो होला भन्ने एउटा नर्मल क्वेसन होला। त्यो हेर्नु छ भने कन्ट्रोलसँग राइट आएर थिच्यो भने एकैचोटि लास्ट कोलममा जान्छ है। XFD यो भनेको चाहिँ 16,384 कति छ, गुगलमा सर्च गरेर भने ठ्याक्कै भेट्छ। 16,384 छ। XFD भनेको अब ABCD जेडसम्म सकिन्छ, त्यसपछि AA सुरु हुन्छ AZसम्म सकिन्छ, त्यसपछि BA सुरु हुन्छ BZसम्म सकिन्छ। लस्करै गर्दा गर्दै गर्दा गर्दै XFDसम्म पुग्दो रहेछ। अब रो हेर्नु पऱ्यो भने कन्ट्रोल डाउन, कन्ट्रोल डाउनले 1 10 100 1000 2000 लाख 10 लाख 10 लाखवटा रो हुँदो रहेछ। त्यसै गरी कन्ट्रोल लेफ्ट गऱ्यो भने सुरुको कोलममा जान्छ, कन्ट्रोल अप गऱ्यो भने सुरुको रोमा जान्छ है। कन्ट्रोलसँग चारवटा एरो थिच्यो भने यस्तो यस्तो काम हुँदो रहेछ। अर्को छ होम, एकदम इम्पोर्टेन्ट। जस्तै यो रोको म यहाँ छु भने यो रोको D1 सेलमा छु, तिमीहरूलाई पहिलो सेलमा जानु पऱ्यो भने होम। एमएस वर्डमा पनि यो सिके जस्तो लाग्छ, कुनै पनि लाइनको पहिलो फर्स्टमा लिएर जान्छ कर्सरलाई भनेको थियौँ। यहाँ पनि त्यही हो, कुनै पनि रोको सुरुको सेलमा लिएर जान्छ यो सिलेक्सनलाई, सुरुको सेलमा सुरुको सेललाई गएर सिलेक्ट गर्छ यसरी होम थिच्यो भने। अर्को छ कन्ट्रोल होम। मानौँ तिमीहरूको यहाँ छ, अब तिमीहरूलाई यसको सुरुमा जानु पऱ्यो भने त होम थिच्छौ, तर यो सिटको सुरुमा जानु पऱ्यो भने कन्ट्रोल होम थिच्छौ तिमीहरूले। यो पनि एकदम काम लाग्छ कन्ट्रोल होम, यो पनि हामीले एमएस वर्डमा सिके जस्तो लाग्छ। डकुमेन्टको सुरुमा जानु पऱ्यो भने कन्ट्रोल होम थिच्थ्यौँ हामी, तर त्यही लाइनको सुरुमा जानु पऱ्यो भने होम थिच्थ्यौँ। त्यसै गरी यहाँ पनि त्यही सेम हो, सेम रोको सुरुमा जानु पऱ्यो भने होम, सेम सिटको सुरुमा जानु पऱ्यो भने कन्ट्रोल होम। यही कुरा लेखिदिएको छ। अब यो त एकदम अहिलेसम्म गरी सिम्पल थियो, योभन्दा मुनि चाहिँ अलिक कन्फ्युजनवाला छ र अलि इम्पोर्टेन्ट छ, यो अलिक कन्फ्युज हुनेवाला छ र अलि धेरै इम्पोर्टेन्ट छ। त्यसमध्ये सबभन्दा सुरुमा अल्ट इन्टर। जस्तै हामीलाई के थाहा छ, एमएस वर्डमा इन्टर गऱ्यो भने त अर्को लाइनमा लेखिन्छ भन्ने थाहा छ, तर यही सेलको अर्को लाइनमा लेख्नु पऱ्यो भने के गर्ने त? यो जुन सेल छ यो सेललाई मैले यसरी राम लेखेँ, अब यही सेलको मुनि मलाई बलायर लेख्नु पऱ्यो मानौँ भने के गर्ने? इन्टर गऱ्यो भने के हुन्छ, सेल चेन्ज हुन्छ भनेको छौँ। भने यही सेलको अर्को लाइनमा लेख्नु छ भने मानौँ तिमीहरूले यसरी राम लेख्छौ, राम लेख्दा लेख्दै सेलको भित्र हुँदा तिमीहरूले अल्ट र इन्टर थिच्छौ, अल्टसँग इन्टर थिच्यौ भने यही सेलको अर्को लाइनमा जान्छ र यसरी तिमीहरूले बलायर लेख्छौ अनि इन्टर गऱ्यो भने चाहिँ के हुन्छ, त्यही सेलको अर्को लाइनमा यसरी मजाले देखिन्छ। भनेपछि अल्ट इन्टरले के गर्दो रहेछ, to write in multiple lines of same cell, multiple lines of same cell, एउटै सेलको धेरै लाइनमा लेख्न मिल्दो रहेछ। त्यसलाई नर्मली ऱ्याप टेक्स्ट भन्छ है। यो प्रोसेसलाई चाहिँ नर्मली ऱ्याप टेक्स्ट भन्छ, ऱ्याप टेक्स्ट। यसरी तिमीहरूले मानौँ सीता भट्ट लेख्नु पऱ्यो भने के गर्ने, अल्ट इन्टर गर्ने यसरी, अनि यसरी लेख्ने भट्ट, ए अल्ट इन्टर गर्नु। अनि म्याक्सिममले गर्ने मिस्टेक, सीता लेखिहाल्छ यसरी अनि इन्टर गरिहाल्छ, ला अर्को लाइनमा लेख्न बिर्सिन्छ, अनि यसरी यहीँ सेललाई सिलेक्ट गर्दै अल्ट इन्टर गर्छ। त्यो चाहिँ गर्नु भएन है, सेलको भित्र जानुपर्ने हुन्छ, भित्र नगइकन त्यो कुरा गर्न मिल्दैन। भित्र जाने तिनवटा तरिका छ यहाँ चाहिँ, how to edit the text in a cell. कुनै पनि सेलको भित्र जानु पर्यो भने तिनवटा तरिका छ। एउटा त double click the mouse to enter in editing mode, यसको भित्र जानु छ भने डबल क्लिक गर्नुपर्ने रहेछ। भित्र जाँदा थाहा कसरी हुन्छ, कर्सर ब्लिङ्क भइरहेछ, यसको मिनिङ तिमी यो सेलभित्र रहेछौ। अब अल्ट इन्टरले ठ्याक्कै गरे सोचे जस्तै काम हुन्छ। अर्को भनेको चाहिँ press F2 to enter in editing mode. यहाँ F2 थिच्यो, किबोर्डबाट F2 थिच्यो भने पनि एडिटिङ मोडमा जाँदो रहेछ, F2 थिच्यो भने एडिटिङ मोडमा जाँदो रहेछ र कन्ट्रोल अल्ट इन्टर गऱ्यो भने अर्को लाइनमा जानु मिल्छ। अर्को भनेको त अघि भर्खर हामीले कुरा गऱ्यौँ, click on the formula bar. Formula बारमा क्लिक गर्दा पनि भित्रै गएको त हो यो तिमीहरू। अब अल्ट इन्टर गऱ्यो भने अर्को लाइनमा जान्छ यसरी, अनि यसरी मैले बलाएर लेखेँ भने बलाएर लेख्न मिल्दो रहेछ। सो तिमीहरूले बाहिरबाट अल्ट इन्टर गऱ्यो भने चाहिँ त्यसले बेग्लै काम गर्छ, भित्र जानुपर्ने हुन्छ। यदि भित्रै छौ भने त ठिक छ, मानौँ यसरी तिमीहरूले लेख्दा लेख्दै छौ भने ठिक छ, लेख्दा लेख्दै अल्ट इन्टर गरिहाल्ने। यदि तिमीहरू बाहिर निस्किहाल्यौ, जस्तै यहाँ तिमीहरू बाहिर छौ भने डबल क्लिक गरेर भित्र जाने अनि अल्ट इन्टर गरेर अर्को लाइनमा जाने।
यसरी। ल, यो थियो हाम्रो ऱ्याप टेक्स्ट। ऱ्याप टेक्स्टसँगै यो कुरा पनि कभर अप भयो। अब जाऊँ कन्ट्रोल इन्टर र अल्ट एचओआई, अर्को काम लाग्ने कुरा। जस्तै यहीँ यो जुन ram@gmail.com लेखेको छु, यो लेखेको मैले F4 सेलमा थियो, तर यो पुगिरहेछ G4 सेलमा पनि, होइन? त्यसको एरियालाई पनि, त्यसको सेललाई पनि ओगटिरहेछ। यसलाई मिलाउनु पऱ्यो भने दुईवटा तरिका छ। एउटा त एफ र जीको बिचमा जाने, ठ्याक्कै बिचमा जाने, डबल क्लिक गर्ने, मिल्यो होला। अर्को तरिका छ सर्टकट कि, अल्ट थिचिराख्ने, यस थिच्ने छोडिदिने, अल्ट चाहिँ नछोड्ने है, ओ थिच्ने छोडिदिने र आई थिच्ने छोडिदिने अनि अल्ट छोडिदिने। यो चाहिँ यसको सर्टकट कि अल्ट एचओआई है, अल्ट एचओआई। अथवा बिर्स्यौ भने, यो कुरा बिर्स्यौ भने पनि माथि गएर डबल क्लिक गर्न चाहिँ नबिर्सिनु। दुईवटा मध्ये एउटा कुरा चाहिँ बिर्सिनु पऱ्यो। तर म्याक्सिममले गर्ने मिस्टेक, मानौँ तिमीहरूले यसरी लेख्यौ Rajesh Hamal is the great actor of Nepal. अब तिमीहरूले लेख्न सुरु गरेको थियौ यो सेलमा, राजेश हमाल जहाँ देखिरहेको छ त्यो सेलमा लेख्न सुरु गरेको थियौ। तर म्याक्सिममले गर्ने मिस्टेक के हो भने लेखेको यो सेलमा त तिमीहरू यो सेलमा गएर मिलाइरहेको हुन्छ, यसरी अल्ट एचआई गरेर आएको हुन्छ, त्यसले केही कामै गर्दैन। जुन सेलमा तिमीहरूले लेखेको हो त्यो सेलमा गर्नुपर्ने हुन्छ। यो सेलमा लेखेको कुरा यहाँ पुगिरहेछ, यहाँ पुगिरहेछ, यहाँ पुगिरहेछ, तर यहाँ गरेर तिमीहरूको मिल्दैन। जुन सेलमा लेखेको छ त्यहाँ मात्र जानु पर्यो। र सी र डीको बिचमा डबल क्लिक गरे पनि मिल्छ अथवा अल्ट एचवाई गरे पनि मिल्छ। यो दुईवटा कुरा चाहिँ बिर्सिनु भएन। अब जाउँ कन्ट्रोल इन्टरले चाहिँ के गर्छ। यो कन्ट्रोल इन्टर र अल्ट एचवाई सँगै सँगै काम गर्छ। कसरी भन्दा जस्तै मैले यो सेलमा यसरी लेखेँ, ल यही सेलमा लेखेँ मैले, यहाँ यसरी लेखेँ Grameen Institute is the only computer institute in Nepal। मानौँ मैले यसरी केही लेखेँ। अब तिमीहरूले डाइरेक्ट भित्र, तिमीहरू अहिले के छौ, सेलभित्र छौ, एडिटिङ मोडमा छौ है, चिन्ने कसरी कर्सर आइरहेको छ होला। अब तिमीहरू भित्रैबाट तिमीहरूले अल्ट एचओआई गर्न खोज्छौ भने काम गर्दैन। यदि तिमीहरू लेख्दा लेख्दै अल्ट एचओआई गर्न खोज्छौ भने त्यसले काम गर्दैन। अथवा तिमीहरूले यहीँ गएर माउस राखे पनि कर्सर देखिँदैन, डबल क्लिक गर्ने कर्सर देखिँदैन यदि तिमीहरू सेलको भित्र छौ भने। यो सेलको बाहिर निस्किनु पर्यो भने सिम्पल तिमीहरूले कि यसरी बाहिर गएर क्लिक गर्छौ अनि फेरि यहाँ गएर क्लिक गर्छौ, अहिले तिमीहरू बाहिर छौ। अथवा यसको सर्टकट के हो त, एकैचोटि यसबाट बाहिर निस्किनु पर्यो र यो सेललाई सिलेक्ट गर्नु पर्यो भने कन्ट्रोल इन्टर है। कन्ट्रोल इन्टरले त्यो सेललाई सिलेक्ट गरेर आएको छ, त्यो तिमीहरू सेलभन्दा बाहिर छौ होला, होइन त? त्यस्तै हो, त्यस्तै जस्तो छ। मैले F2 थिचेर फेरि भित्र गएर है मजाले। अहिले तिमीहरू एडिटिङ मोडमा छौ, थाहा कसरी पाउने? यो सेलको यति जुन भाग छ यो भागमा लाइन छैन पहिलो कुरा। अर्को कुरा यहाँ कर्सर देखिरहेको छ, दुईटा तरिकाले चिन्न सक्छौ। यहाँ कर्सर ब्लिङ्क भइरहेको छ नेपाल टारको आरको पछाडि। अब यसबाट बाहिर निस्किनु पर्यो भने कन्ट्रोल इन्टर गर्नुपर्ने रहेछ। अब अल्ट एचआई गऱ्यो भने काम गर्छ। अथवा तिमीहरूले अब बाहिर क्लिक गरेर म यहाँ क्लिक गर्छु भन्दा पनि भयो, तर त्यो दुईटा स्टेप भयो, त्यसलाई नि एकैचोटि सजिलो पार्नलाई कन्ट्रोल इन्टर गरिदिएको छ। यो चाहिँ सँगैसँगै काम गर्छ। र म्याक्सिमम् कन्फ्युज हुने भने कन्ट्रोल इन्टर र अल्ट इन्टरले हो। अल्ट इन्टरले चाहिँ ऱ्याप टेक्स्ट गर्छ, त्यसले चाहिँ एउटै लाइन एउटै सेलको अरू लाइनमा लेख्न मिल्छ। कन्ट्रोल इन्टरले चाहिँ के गर्छ, त्यो सेलबाट बाहिर निस्किन्छ, त्यो चाहिँ कन्फ्युज नहुनु। र अल्ट एचओआईले कलमको विड्थ मिलाउँछ। त्यसै गरी कुनै पनि सेलको भित्र छौ भने यो अप्सन्सहरू पनि चलाउन मिल्दैन है, त्यसबाट बाहिर निस्किनै पर्ने हुन्छ। त्यसको लागि कन्ट्रोल इन्टर अथवा अर्को सेलमा क्लिक गरेर त्यो सेलमा क्लिक गरे पनि भयो। त्यस दुईवटा स्टेप गर्नुभन्दा कन्ट्रोल इन्टर एउटै स्टेपमा काम भयो। अब मैले यो सिटमा धेरै कुरा लेखेँ, अब म अर्को सिटमा जान्छु। यो सिट खाली छ, खाली सिटमा हेरौँ। अब यति भयो भने चाहिँ के आयो यस्तो, यति भयो भने अर्को हेरौँ। मानौँ मैले यसरी लेखेँ एसएन, यहाँ लेखेँ नेम, यहाँ लेखेँ एड्रेस, यहाँ लेखेँ इमेल यसरी। र मानौँ एकजनाको डिटेल हालेँ मैले 1, यसरी मैले लेखेँ राजेश, यहाँ लेखेँ नेपाल टार, यहाँ लेखेँ rajesh@gmail.com। अब यसलाई मिलाउनु छ भने तिमीहरूले के गर्छौ, कन्ट्रोल इन्टर गर्छौ र अल्ट एचओआई गर्छौ सँगै। कन्ट्रोल इन्टर गरेर बाहिर निस्किन्छौ अनि अल्ट एचओआई गर्छौ।
अब यसको जुन यो लाइन छ, यो लाइन अलि धमिलो देखिरहेको छ, यसलाई अलिक गाढा बनाउनु पर्यो भने हामीले बोर्डर हाल्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई सिलेक्ट गर्ने, यहाँ छ बोर्डरको अप्सन, यहाँ क्लिक गर्ने, यसरी अल बोर्डर हाल्ने, बोर्डर आयो ट्याक्क। होइन मलाई त बाहिर के चाहियो, बाहिर चाहिँ तिमीहरूलाई अलि मोटो बोर्डर चाहियो भने आउटसाइड बोर्डर अलि थिक बक्स गर्ने, जसले गर्दा बाहिर चाहिँ अलि थिक बक्स आउँछ, भित्र चाहिँ पातलै आउँछ। यो भयो भने अर्कोमा जाउँ, बोल्ड गर्ने, इटालिक गर्ने, अन्डरलाइन गर्ने भनिराख्नु पर्दैन होला। यसको भित्र टेक्स्टलाई सिलेक्ट गरे पनि हुन्छ, सिलेक्ट गरेर पनि बोल्ड इटालिक गर्न मिल्छ, अथवा सेललाई मात्र सिलेक्ट गरेर पनि बोल्ड इटालिक गर्न मिल्छ। यसरी बोल्ड भयो होला, मैले सेललाई मात्र सिलेक्ट गरेको थिएँ। त्यसै गरी यसलाई बोल्ड, एकैचोटि यो दुइटालाई सिलेक्ट गरेर पनि बोल्ड गर्न मिल्छ यसरी। अब जाऊँ इटालिक, इटालिक पनि थाहा छँदैछ, यसरी क्लिक गऱ्यो भने इटालिक हुन्छ यो। अन्डरलाइन पनि थाहा छँदैछ, मुनि लाइन आयो होला। यो फन्ट थाहा छँदैछ, साइज थाहा छँदैछ, यो साइज बढाउने पनि थाहा छँदैछ। अब यो सेलको भित्र कलर हाल्नु पर्यो भने चाहिँ यसमा चाहिँ फिल भन्ने हुन्छ। यहाँ चाहिँ फिल कलर, कुनै पनि सेलको भित्र यसले कलर हाल्छ है। मानौँ मलाई यहाँदेखि यहाँसम्म कलर हाल्नु छ भने यहाँ जाने, यसरी कलर हाल्ने। त्यसै गरी यो साइडको यो झन् यो यसले चाहिँ के गर्छ, टेक्स्टको कलर चेन्ज गर्छ होला, सिम्पल। अब जाऊँ यो अप्सन्सहरू हेरौँ। यो अप्सन्सहरू हेर्नुभन्दा अगाडि अलिकति केही कुरा बुझौँ, त्यो हो कर्सरहरू। यो सेल सिलेक्सन कर्सर यो ई भएछ है, यो चाहिँ ई होइन, यो खै कसरी भयो, अरूलाई पठाउँदा त ठिकै थियो। यो सेल सिलेक्सन कर्सर भनेको यही जुन आइरहेछ प्लस, यो प्लस भनेको सेल सिलेक्सन कर्सर हो। सेललाई सिलेक्ट गर्नु पर्यो भने यो कर्सरले थिच्ने, एकचोटि थिच्ने एउटा सेल सिलेक्ट हुन्छ, थिचेर तान्यो भने यही कर्सरले थिचेर तान्यो भने अरू सेल पनि सिलेक्ट हुन्छ यसरी। यो हो सेल सिलेक्सन कर्सर। त्यसै गरी अर्को जाऊँ मुभिङ कर्सर। मानौँ तिमीहरूले यसरी यहाँ लेख्यौ राम, यो रामलाई यहाँ नलेखेर तिमीहरूले यहाँ लेख्नुपर्ने थियो भने यसलाई मुभ गर्न सकिन्छ। त्यसको लागि बोर्डरतिर आउने यस्तो खालको कर्सर आउँछ, मुभिङ कर्सर, थिचिराख्ने तान्ने मुभ हुन्छ। अर्को छ रिसाइज कर्सर। यो रिसाइज कर्सर सेपहरूसँग देखिन्थ्यो होला, यसरी सेप लिएर आयो, यसको साइड साइडमा आउँथ्यो यो रिसाइज कर्सर यहाँ, र यो बिचमा मुभिङ कर्सर आउँथ्यो, साइडमा रिसाइज कर्सर आउँथ्यो, यसले सानो ठुलो पार्छ। अर्को छ टेक्स्ट इनपुट कर्सर, यो चाहिँ आई हो है। टेक्स्ट इनपुट कर्सर भनेको टेक्स्ट लेख्दाखेरि देखिन्छ, आई जस्तो कर्सर देखिरहेको छ नि, सरी टेक्स्ट इनपुट कर्सर भनेको ब्लिङ्क भइरहेको छ यो टेक्स्ट इनपुट। यो आई भनेको चाहिँ टेक्स्ट सिलेक्सन कर्सर, यसले चाहिँ सिलेक्ट गर्छ। यहाँ चाहिँ मिस्टेक भएछ, यहाँ तिमीहरूले आई बनाइदिनु यसलाई चाहिँ। टेक्स्ट सिलेक्सन कर्सर दुइटै एउटै देखिरहेको छ, यो चाहिँ आई हो है टेक्स्ट सिलेक्सन कर्सर चाहिँ। यो हामीले एमएस वर्डमा मजाले हेरेको छौँ, दुईवटा कर्सर एमएस वर्डको डिफल्ट कर्सर हो भनेको थियौँ, दुइटै कर्सर देखिन्छ भनेको थियौँ। अर्को छ रो हाइट एडजस्टमेन्ट कर्सर। यदि यो रोको हाइटलाई ठुलो बनाउनु पऱ्यो भने ठ्याक्कै रोको बिचमा आउनुपर्छ, बोर्डर आउँछ, यस्तो खालको कर्सर आउँछ है। जुन रोको हाइटलाई ठुलो बनाउने हो ठ्याक्कै बोर्डरमा आउने अनि थिचेर तान्ने, यसो ठुलो हुन्छ। त्यसै गरी रोको विड्थलाई ठुलो बनाउनु पऱ्यो भने रोको बिचमा आउने यस्तो खालको कर्सर आउँछ, यसलाई थिचेर तान्ने, यसरी के हुन्छ त यो पनि विड्थ बढ्छ। त्यसै गरी row selection cursor, row selection cursor भनेको सबै रोलाई सिलेक्ट गर्नु पऱ्यो भने यहाँ रोमा आउँछ है कर्सर, ठ्याक्कै रोको नाममा आउँछ। यसरी क्लिक गर्यो भने यो रोमा भएको सबै कोलमहरू सिलेक्ट हुन्छ। त्यसै गरी यो रोमा भएको सबै कोलमहरू सिलेक्ट हुन्छ, यो रोमा भएको सबै कोलमहरू सिलेक्ट हुन्छ। त्यसै गरी कोलमकोमा आयो भने यहाँ यसरी क्लिक गर्यो भने यो कोलममा भएको सबै रोहरू सिलेक्ट हुन्छ। के भएछ? अर्को छ फिल कर्सर, एकदम इम्पोर्टेन्ट, साइडमा मोस्ट इम्पोर्टेन्ट लेखिदिरहेको छ, यसलाई हामी भोलि हेर्छौँ, अहिलेको लागि यहाँसम्म बुझौँ। र अब बुझौँ यो कुराहरू। मैले के गरेँ, यो यसको हाइटलाई अलिक ठुलो बनाएँ, विड्थलाई पनि अलिक ठुलो बनाएँ। अब यो सेल ठुलो देखिरहेको छ। अब यो यसले के गर्छ, यसले ठ्याक्कै टपमा लिएर जान्छ। यस्तै थियो होला एमएस वर्डको टेबलमा, याद छ भने। यसले के गर्छ, बिचमा आउँछ, यसले के गर्छ, बटममा आउँछ, लेफ्टमा आयो, मिडलमा आयो, राइटमा आयो है। सेम कुरा यो सिम्पल छ। अब म यसले टपमा लेफ्टमा आएँ, यसले के गर्छ, यो भनेको इन्डेन्ट, इन्डेन्ट भनेको के भनेको थियौँ, लेख्नुपर्ने सुरुमा थियो, लेखिरहेको छु बिचतिर, सार्छ यसले राइट साइडतिर भनेको थियौँ। यसले पनि सेम काम गर्छ, राइट साइडतिर सेललाई सारेर आएको छ लेखेको कुरालाई। इन्डेन्ट भनेको राइट साइडतिर लेखेको कुरालाई सारेर आएको छ यसरी। त्यसै गरी यसमा एमएस वर्ड जसरी टेक्स्टलाई रोटेट पनि गर्न मिल्छ, त्यसको लागि माथि अप्सन छ एबीको साइडमा यो रोटेट भइरहेको छ यसरी। कस्तो रोटेट गर्ने त, यहाँबाट गर्न मिल्यो।
त्यसै गरी यसलाई हटाउनु पर्यो भने त्यहीँ गएर क्लिक गर्नुपर्ने हुन्छ, त्यो कुरा हट्छ भने है। अब जाऊँ ऱ्याप टेक्स्ट। ऱ्याप टेक्स्टको अघि भर्खर हामीले कुरा गऱ्यौँ, एउटै सेलको दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइनमा लेख्नु छ भने ऱ्याप टेक्स्ट गरिन्छ। तर यो ऱ्याप टेक्स्ट युज गर्दा अलिक फरक तरिका छ। Ram lives in Nepaltar, यसरी तिमीहरूले केही लेख्यौ। अब तिमीहरूले यहाँबाट ऱ्याप टेक्स्ट गर्यौ भने चाहिँ नअटेको कुरालाई यसले तल ल्याइदिन्छ अटोमेटिकल्ली। तर यही कुरा अटिरहेको थियो, मानौँ यसलाई मैले डबल क्लिक गरेर हटाएँ भने ऱ्याप टेक्स्टले काम गर्दैन है। अटिरहेको छैन भने चाहिँ तल ल्याइदिने हो। सो योभन्दा अल्ट इन्टर गर्दा बेस्ट। अल्ट इन्टर गऱ्यो भने तिमीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार तल लिएर आउन पायो यसरी। तर यसमा चाहिँ के डिपेन्ड हुनु पर्यो, अटेको छैन भने कि त अटाउनु भएन तिमीहरूले यसरी, अनि ऱ्याप टेक्स्ट गर्यो भने चाहिँ यसरी देखिन्छ, अटिरहेको छ भने चाहिँ देखिँदैन, सिम्पल। अर्को छ मर्ज एन्ड सेन्टर, यो पनि कुरा गर्नु पर्दैन होला। मर्ज भनेको के हो अलिसा? धेरैवटा सेललाई एउटै सेल बनाउनु भनेपछि मलाई मानौँ यो तिनवटा सेलको यो लाइनलाई हटाएर एउटै सेल बनाउनु छ भने हामी के गर्छौँ, मर्ज एन्ड सेन्टर, अथवा साइडमा एरो छ, मर्ज एन्ड सेन्टरले के गर्छ, मर्ज पनि गरिदिन्छ, लेखेको कुरालाई सेन्टरमा पनि ल्याउँछ। मर्ज एक्रोसले के गर्छ, मर्ज गर्छ, लेखेको कुरा लेफ्ट साइडमा आउँछ। मर्ज सेलले नर्मल गरिदिन्छ, अनमर्जले अनमर्ज गर्छ। मैले मर्ज एन्ड सेन्टर गरेँ, यसरी राम लेखेँ, लेखेको कुरा बिचमा आइरहेको छ होला। अब यसलाई अझै बिचमा राख्नु पऱ्यो भने यसरी यसरी। त्यसै गरी मैले अहिले भर्खर के गरेँ, यो राम लेखेको सेलको साइज ठुलो छ, यसलाई मैले राम लेखेको जति बनाउनु छ भने 8 र 9 को बिचमा आउने डबल क्लिक गर्ने है। डबल क्लिक भनेको ट्याक्कै त्यसको हाइट अथवा विड्थसँग ट्याक्कै म्याच गरिदिन्छ। अब यो थियो हाम्रो एक्सेलमा इन्ट्रोडक्सन। अब सेम कुरा तिमीहरूले सिटबाट गर्छौ, माथि प्लसमा जाने, एकजनाले सिट खोल, एकजना भनेको भने मिजनले खोल सिट, माथि प्लसमा दिएर सिट खोल, र अरूले माथि प्लसमा थिचेर जिमेल खोल्दै गएर सिट खोल। सिट खोल्नु छ भने कि त सिट भनेर सर्च गर्ने कि मेरो स्क्रिन हेर त, यहाँ गुगल एपमा भेट्छ है, मेरो स्क्रिन हेर त ठ्याक्कै यो गुगल एपमा 9 डट्समा क्लिक गऱ्यो भने यहाँ सिट भेट्छ, किनकि गुगल सिट हो त्यो भनेको। हामी सिटबाट एउटा ठुलो टेबल साथीभाइ सबै मिलेर बनाउँछौँ, जुन कुरा एक्सेलबाट पनि बनाउन मिल्छ, तर एक्सेलमा सजिलो छ, सिटमा अलिकति अप्सन्सहरू तिमीहरूले एक्सप्लोर गर्न पाउँछौ। ब्ल्याङ्क स्पेसमा क्लिक गरेर तिमीहरूले अरूले चाहिँ जिमेल खोल्दै गर है, सबै साथीहरूले सेयर गरेर सेयर जसको नाम छ जिमेल तिमीहरूले बित्तिकै आइहाल्छ। हामी सिटबाट के गर्छौँ भन्दा म तिमीहरूलाई एउटा ठुलो टेबल पठाइदिन्छु, त्यो टेबललाई ग्रुप ग्रुप मिलेर डिभाइड गरिदिन्छु। एज अ ग्रुप ग्रुप तिमीहरूले बनाउनु पर्छ एउटै सिटमा। त्यहाँ नाम लेख, बिग टेबल लेखेर कन्ट्रोल गरेर अनि बिग टेबल कन्ट्रोल गरेर त्यसलाई हटाइदेऊ अनि बिग टेबल लेख। र यो टेबल चाहिँ 10 मिनटमा सक्नुपर्छ तिमीहरूलाई। अहिले 10 मिनटमा सक्छु भनेर ग्रुप गर्नु लागेको हो, एक्लै गऱ्यो भने चाहिँ 2 दिन लाग्छ। सेभ गर। अब सेभमा ठिक छ, भन्दैछ त तिम्रो मेल त्यसमा एड गर्दैछ एउटा साथीहरूलाई। यसो सानो सानो एसएच आइहाल्छ होला तिमीलाई। एसएचएनटी भन त, तिम्रो पनि भन, तिम्रो के भयो।
सेन्ड गरिहाल्यो।
बोर्डबाटै।
अरूको रिक्वेस्ट चाहिँ जिमेलमा आउँछ है।
स्मल स्मल टी हो।
त्यहाँसम्म भयो भने उनीहरूलाई पठाइदिँदै गएर अरूलाई फेरि एड गर्नु। त्यहाँसम्म भएको सेन्ड गरिदिँदै गएर उनीहरूले गर्दै गर्छन् र अरूलाई तिमी सेयरमा गरेर फेरि अर्को गरेर पठाइदिँदै गर्नु। रिक्वेस्ट आयो होला तिमीहरूकोमा, जसकोमा आयो उसले त्यो रिफ्रेस गरेर आउँछ होला। हो, त्यो बिग टेबल आयो होला, त्यो बिग टेबललाई ओपन गरेर
मलाई पठाइदिएर
आउँदैछ आउँदैछ, यता ग्रुपमा आउँदैछ, यता ग्रुपलाई सक्यो। अब गर्ने के भन्दा मैले मोबाइल खोलेर हेरेँ, एउटा ठुलो टेबल पठाइदिएको छु। ए आएको छैन,
मेरो पुस्तकमा आइसक्यो,
म्यासेन्जरमा आयो होला, एउटा ठुलो टेबल आयो होला म्यासेन्जरमा। र म यहाँबाट म्यासेजमै ग्रुपहरू यसले यो गर्ने उसले यो गर्ने भनेर म्यासेजमै लेखिदिन्छु, तिमीहरूले आफ्नो आफ्नो हेर्ने र आफ्नो आफ्नो मात्रै चलाउने। तिमीहरू अहिले सबै एउटै सिटमा छौ है, तिमीले गरेको उसकोमा देखिन्छ, उसले गरेको उसकोमा देखिन्छ, उसले गरेको उसले पनि मेटाउन मिल्छ, नमेटाउनु, आफ्नो आफ्नो काम गर्नु, अरूको नहेर्नु। ठ्याक्कै त्यसरी मेटायो भने चाहिँ ज्याउ हुन्छ।
स्क्रिनसट गरेर
मैले पठाइदिएँ हेर त, सेल त्यो त्यहाँ हेर, D2 देखि E11, D2 देखि E11 सम्म दुईजनाले मिलेर बनाउने। अब तिमी कुन गर्ने तिमी कुन गर्ने भन्ने कुरा चाहिँ आफैले डिसाइड गर।
अर्को हेर न, अझै म कहाँ पुगेँ यार?
ल अर्को मैले पठाइदिएँ। अब तिमीहरू ग्रुप बनाइदिएको छ, तिमीहरूले कति छिटो सक्न सक्छौ।
मेरो A5 र B11 मेरो तिमी A5 हो, A5 हो।
मैले अपडेट गरिदिएँ है, A5 देखि B16 है, मिजन र शान्ताको। अब त्यसमा तिमीहरूले तिमीले कुन गर्ने तिमीले कुन गर्ने भन्ने सल्लाह गर्ने, दुईवटा टेबल छ त्यहाँ होइन, तिमी यो गर तिमी यो गर भनेर सल्लाह गर्ने र आफू आफूले एउटा एउटा टेबल बनाउने। बुझेन? म्यासेन्जरमा हेर न त्यहाँ मैले पठाइदिएको छु, म्यासेन्जरमा।
मेरो पहिला
ल मैले अर्को पनि पठाइदिएँ, A33 देखि G4।
A9 म A9 नै थिएँ स्टार्टिङ।
ल।
ल मैले त्यहीँ लेख्दै, सबैले आफ्नो आफ्नो पढ्ने र आफ्नो आफ्नो टेबलमा आफ्नो आफ्नो एरिया कहाँ छ।